आज चाहिँ म पशुपतिको दर्शन गरेर जाँदा एउटा भिडियो बनाउँदैछु है, तपाईहरु हेर्नुस् ल। यो लाइन हेर्नुस् त, लाइन कति लामो लाइन छ। गौशालासम्म लाइन बसिराखेको थियो। आज वैशाख 1 गते सोमबार पनि परेको हुनाले भक्तालु तीर्थालुहरू बहुतै ठुलो संख्यामा पशुपतिमा आगमन भएको अवस्था छ नयाँ वर्षको साथसाथै। त्यही अवसरमा म पनि पशुपतिको दर्शन गर्न भनेर गएको थिएँ र एउटा सानो भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ है हेरिदिनु होला। तर आज पशुपतिमा एउटा व्यवस्थापन खासै राम्रो भएको जस्तो लागेन। सबैजना मानिसहरू तपाईको त्यहाँ जानेहरू तीर्थालु भक्तालु जनहरू चाहिँ तपाईको पशुपतिनाथको दर्शन गर्नलाई लाइन बसेर मात्रै भित्र प्रवेश गराइएको अवस्था थियो। र हामी पनि लाइन नबसिकन जान सक्छौँ होला भन्ने आश लिएर पशुपतिको दर्शन गर्न गइरहेको थियौँ, जाँदैछौँ। त त्यही जाने क्रममा चाहिँ तपाईको कस्तो व्यवस्थापन गरिएको रहेछ भने कहाँबाट जाने, कसरी जाने, कुन तरिकाबाट जाने भन्ने कुरो सबैजना तीर्थालुहरूलाई भक्तजनहरूलाई चाहिँ अन्यल भएको अवस्था देखेँ मैले त्यहाँनिर। र लाइनमा बसेर मात्रै जानुस् भन्ने कुरा पनि कतैबाट आएको छैन, आफ्नै इच्छाले लाइनमा बस्ने हो। हेर्नुहोस् लाइन पनि ठ्याक्कै गौशालासम्म छ, यतापट्टिको एक लाइन जम्मा 4-5 वटा जति लाइन छ। सबैतिर लाइन बसेरै मात्रै जानुपर्ने छ अनि निस्कने एउटा मात्रै मूल ढोकाबाट चाहिँ निस्कनलाई अनुमति दिएको छ। र कतिपय मानिसहरूले तपाईँको अब लाइन नबसिकन म बाहिर बाहिरबाट दर्शन गर्छु भन्ने तीर्थालु भक्तालुहरूलाई चाहिँ भित्र प्रवेश निषेध नै गरिएको अवस्था छ। तर त्यहाँनिर कुनै पनि नोटिस छैन। हेर्नुहोस्, कुनै पनि निकायबाट चाहिँ तपाईँको कुनै पनि जानकारी दिएको अवस्था छैन। आफैले बुझेर सकेर भरे धेरै दुःख पाइसकेपछि लाइनमा आएर बस्ने हो। त्यतिखेरसम्म लाइन धेरै लामो भइसकेको हुन्छ। र म पनि तीर्थको लागि यसो निस्केको थिएँ, जानु पर्यो हेर्नु पर्यो के रहेछ भित्रबाटै यसो दर्शन गरेर आउँछु भनेको प्रवेश निषेध पाइयो। नोटिसहरू केही पनि छैन, दुई चारजना चाहिँ सशस्त्र प्रहरी साथीहरूलाई खटाइएको छ। अब तपाईँहरू यताबाट नआउनुहोस्, लाइन बसेर आउनुहोस् भन्ने मात्रै उहाँहरूले भन्नुहुन्छ, त्योभन्दा बाहेक अरू केही पनि भन्न सक्नुहुन्न। उहाँहरूलाई पनि बाध्यता गरिएको छ, उहाँहरूको पनि ड्युटी हो, उहाँहरूलाई पनि के दोष होइन। तर व्यवस्थापन समितिले चाहिँ पहिल्यैबाट लाइन बिना भित्र प्रवेश निषेध छ भनेर ठाउँ ठाउँमा तपाईँको यहाँबाट लाइन बस्नुहोस्, यहाँबाट जान पाइँदैन भनेर कुनै नोटिस राख्नु पर्थ्यो, माइकिङ गर्नु पर्थ्यो, त्यो पनि छैन होइन। एक्कासी अब भक्तालु तीर्थालुहरू चाहिँ सबै तपाईँको चाहिँ मेन गेटमै सबैजना चाहिँ जाने भएको हुनाले त्यहाँ धेरै अत्याधिकै भिड भइरहेको अवस्था पनि देखियो र त्यस्तै पनि छ। त्यसैको सिलसिलामा कुनै सम्बन्धित निकायबाट कुनै पनि सूचना को पाउने अधिकार चाहिँ भक्तालु तीर्थालुहरूले नपाइरहेको अवस्था छ, पाइएको पनि छैन, कसैले भनिदिँदैन पनि। र गएर अनावश्यक भिड चाहिँ तपाईँको मन्दिरको गेटको अगाडि भिड भइराखेको हुन्छ। सशस्त्रहरूले चाहिँ त्यहाँबाट तपाईँको यहाँ नआउनुहोस्, यहाँबाट प्रवेश छैन मात्रै भन्नुहुन्छ। अब त्यहाँ गइसकेपछि तपाईँको अटोमेटिकली अलमल के सबैजनामा एक प्रकारको सन्नाटा जस्तो के, अब मन्दिर त गइएको छ, तीर्थ गइएको छ, दर्शन गर्न पाइँदैन, प्रवेश कताबाट हो, कसरी जाने हो भन्ने कुरो नै सबै अन्यल अवस्थामा छ होइन। जेने तेने सबैजना लास्ट लास्टमा चाहिँ लाइन पनि बस्नुहुन्छ, तैपनि तपाईँको त्यो लाइनबाट मात्रै सम्भव भएन ताकि म भित्र जान्छु, भित्र गएर घुमेर दर्शन गरेर फर्किन्छु भन्नेहरूको लागि चाहिँ बिल्कुलै पुरै बन्द छ। त्यो भएको हुनाले धेरैजना भक्तजनहरू तीर्थालुहरू चाहिँ अन्यल अवस्थामा भएको पनि मैले देखेँ। त्यहाँनिर तपाईँको भिड अत्याधिकै छ होइन, कुनै व्यवस्था छैन, कुनै केही पनि छैन, वास्ता व्यस्ता कसैलाई केही मतलबै छैन क्या। पशुपतिनाथ मन्दिरमा अलिकति नै एकदमै हदैसम्मको चाहिँ लापरवाही भएको छ, व्यवस्थापन समितिबाट चाहिँ हदैसम्मको चाहिँ लापरवाही भएको देखियो। र अब मिडियाहरूले के कस्तो तरिकाले प्रस्तुत गर्नुहुन्छ, कसरी देख्नुहुन्छ, आफ्नो आँखाले देखेको कुरा भन्ने हो होइन, जस्तो कुरा आफूलाई लागे त्यस्तै कुरा भन्ने हो। तर अत्याधिक मात्रामा चाहिँ नि त्यहाँको तीर्थालु भक्तालुहरूले चाहिँ एकदमै चाहिँ नि दुःख पाइरहेको अवस्था छ। आज वैशाख 1 गते नयाँ वर्षको अवसरमा एकदमै दुःख पाइरहेको अवस्था छ। भिड एक अत्याधिकै छ र त्यो भिड एकदम तितर बितर भएको छ। प्रहरीले पनि कन्ट्रोल गर्न सकिरहेको छैन। यो जति भिड देख्दै हुनुहुन्छ नि उहाँहरू सबै तपाईँको मेन गेटबाट प्रवेश गर्न जानुभएको भक्तालु तीर्थालुहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना यसरी फर्किनै रहनु भएको छ।
म पनि गएको थिएँ, म पनि फर्किएँ होइन। अब मन्दिरमा गएर झगडा गर्ने कुरा पनि भएन। अब प्रहरीले अब लाठीचार्ज गर्नुपर्ने सम्मको अवस्था पनि आइसकेको थियो, मैले देखेको थिएँ। एक दुईजना साथीभाइहरूले त लाठी पनि खाइसक्नु भएको छ, तर त्यसलाई भिडियोमा कैद गर्न मैले सकिनँ होइन। भिडको कारणले गर्दाखेरि सबैजना फर्किरहनु भएको हो कि उहाँहरू चाहिँ प्रवेश नपाइकन गेटैबाट चाहिँ फर्किरहनु भएको भक्तालु तीर्थालुहरू हुनुहुन्छ। सबैजना बाहिर यत्र तत्र जताततै छरिएर अन्यल अवस्थामा हुनुहुन्छ। हेर्नुहोस्, आज नयाँ वर्षको दिन, अब यस्तै तरिकाले नयाँ वर्ष मिल्यो, मनाइयो, मनिँदैछ, रमाइलो साथ नै भयो। भित्र प्रवेश नभए पनि मन्दिरको प्राङ्गणमा गएर पाउले स्पर्श गर्न पाएकोमा धेरै खुसी छु र धेरै खुसी छौँ हामी सबैजना तीर्थालुहरू। अब पशुपति विकास क्षेत्र कोषले अलिकति ध्यान दियोस्। धेरैजनाको गुनासो छ यो सूचनाको कुनै पनि आधारहरू, कुनै पनि कुराहरू सूचना मार्फत दिएन, त्यसैले गर्दा धेरैजनालाई अन्यल अवस्थामा छ भन्ने गुनासो आएको थियो। बुझेँ, मैले पनि त्यही खालको सुने, मैले पनि देखेँ। भक्तालु तीर्थालुहरू बाहिरतिर बस्नुभएको छ। अब बाबाजीहरूलाई चाहिँ दान दक्षिणा दिने काम पनि सर्वसाधारण भइराखेको छ। वातावरण एकदमै शान्तै छ अहिलेसम्म, खासै त्यस्तो केही पनि छैन। मन्दिर हो, शान्तै हुनुपर्छ, सबैले दर्शन गर्न पाउनुपर्छ, सबैले मन्दिर ढोग्न पाउनुपर्छ इच्छा हुनेहरूले। र त्यो प्रवेश निषेध गरिएको हुनाले चाहिँ अलिकति गुनासो के लाग्यो भने तपाईँको अब यो यस्तो चाडपर्वमा अलिकति चाहिँ सम्बन्धित निकायले अलिकति ध्यान पुर्याइदियोस्, फेरि आउँदा दिनहरूमा यस्तो नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो। लाइनमा बसेर जानेहरूलाई मन्दिर प्रवेश गराइयोस्, भगवानको दर्शन गराइयोस्, ढोग्न लगाइयोस्, भित्रै पठाइयोस्, त्यसमा गुनासो भएन। तर हेर्नुहोस्, यत्रो मास तपाईँको जति पनि यत्रो मास छ नि, यो मास सबै यो तपाईँको मेन गेटबाट सदाको जस्तै प्रवेश गरेर चाहिँ व्रत तीर्थ गरेर म घुमेर दर्शन गरेर आउँछु भन्ने मान्छेहरूको चाहिँ यो भिड हो। तर यो भिडले त्यो भित्र प्रवेश गर्न पाएन र बाहिर निक्लेर यतातता छरिएर कोही फोटो खिच्ने, भिडियो खिच्ने क्रम मात्रै चलिरहेको छ। भिड नियन्त्रण गर्नलाई पनि एकदमै गाह्रो भएको अवस्था छ। त्यसैले गर्दाखेरि पशुपति विकास क्षेत्र कोषले अलिकति ध्यान पुर्याइदियोस्। भक्तालु तीर्थालुहरूको आत्मालाई पनि अलिकति सन्तुष्टि हुने खालको काम गरिदियोस्। आउँदा दिनहरूमा यस्तो नहोस्। हेर्नुहोस्, यस्तो छ लाइन, एउटा यहाँबाट भयो र अरू तपाईँको चारैतिरबाट तपाईँको लाइनको व्यवस्था गरिएको छ, तर त्यो लाइनले मात्रै सम्भव छैन। त्यसले गर्दाखेरि सबैले लाइन नबसिकन दर्शन गर्छु भन्नेहरूको लागि पनि पशुपति विकास क्षेत्र कोष व्यवस्थापन समितिले गरिदियोस्। त्यसको आइन्दा दिनहरूमा यस्ता व्यवस्थापन गरोस् र सबैलाई सहज पुगोस्, सबैलाई सहुलियत होस्। गर्न खोजेको त राम्रै हो, तर यो तपाईँको यसलाई चाहिँ विचारै नगरिकन भइहाल्छ नि भन्ने खालको तरिकाले चाहिँ व्यवस्थापन गरेको देखियो। हेर्नुहोस्, यत्रो जनमास छ, यत्रो भक्तालुहरू छन्, यत्रो तीर्थालुहरू छन्, यी सबैजना चाहिँ एकदम दर्शन गर्न आतुर हुनुहुन्छ। म एकजना मान्छे बिहान 4 बजे जाँदाखेरि पनि मैले दर्शन गर्न पाइरहेको अवस्था छैन। अब ढिलो ढिलो आउनेहरूको लागि झन् कस्तो अवस्था हुन्छ होला, मान्छेहरू कहाँबाट जाने होला, कसरी जाने होला यत्रतत्र हिँडिरहेको देख्नुहुन्छ र कसरी दर्शन गर्ने होला, कुन तरिकाले जाने होला भन्ने मात्रै सबैको सोचाइ छ। यहाँ अरू कुनै पनि सोचको विकल्प छैन र लाइन नबसिकन भित्र जान सक्ने अवस्था पनि छैन र लाइन बसेर पनि तपाईँको भित्र जान सक्ने अवस्था छैन। धेरै लामा लामा लाइनहरू भइसकेका छन्, धेरै भिड भइसकेको छ। सबैले हेरिदिनु होला, हेर्नु होला, भिडियोमा पनि देख्न सक्नुहुन्छ। यहाँको यस्तै छ चलन। हेर्नुहोस्, अब यस्तै हो, नेपाल हो, नेपालमा जे पनि हुन्छ। म नेपाल हाँसेको हेर्न चाहने मान्छे, तर यहाँ धेरैजना भक्तालु तीर्थालुहरूको आज मन खिन्न भएको छ। यो भिड सबै बाहिर बसिरहेको छ, भित्र जान सक्ने अवस्था छैन, दिइराखेको छैन, लाइनबाट मात्रै पनि सम्भव छैन र सबैजना चाहिँ लाइनबाट गएर पनि भित्र जान सक्ने अवस्था पनि छैन। त्यस्तो खालको अस्तव्यस्त तरिकाबाट हेर्नु मान्छेहरू सबै बाहिर चाहिँ छरिएर बसिरहनु भएको छ, बाहिरै पूजा गर्नुभएको छ, हात हातमा फुलपातीहरू लिएर चाहिँ फर्किरहनु भएको छ, हिँडिरहनु भएको छ, डुलिरहनु भएको छ। कसरी गर्ने होला, के गर्ने होला, लौ न हामी त बुढाबुढी मान्छे, हामीलाई त पठाइदिनुहोस् न भन्दा पनि प्रशासनले पठाइरहेको छैन।